सकाउने होइन, भाटा हानेर खेद्ने हो, भाटा हान्ने हो, मुखले हान्ने, अब भाटा हान्ने।
अहिलेसम्म मुखले हानेछ, अब भाटा हान्ने कार्यक्रम गर्ने हो।
तपाईँले के पाउनु भएको छ?
जनता साथमा छ, यो देशको भविष्य तिम्रै हातमा छ भनेर युट्युबमा हेर्नु सरिता कार्की, मैले गाएको गीत हो।
तपाईँले गाउनु भयो।
र त्यसमा चाहिँ मैले हर्क साम्पाङ अनि गोपी के भन्ने गोपी हमाल सबै जोडेर चाहिँ त्यति बेला राम्रो थियो र मैले गाएको हो।
हमाल।
अनि तपाईँहरूले चाहिँ हिजो अनि यहाँ त हर्क जोड्नु भएको रहेछ भन्दाखेरि अब अहिले हर्के घरतिर फर्के भनिदिएको हो। मैले केही विरोध गरेको होइन, म कसैको पनि विरोध गर्दिनँ। र मेरो अगाडि म चाहिँ सरकारसँग न्याय माग्न आएको छु र मेरो अगाडि जसले सरकारको न्याय विरोध गर्छ म चाहिँ त्यसलाई देख्न पनि सक्दिनँ।
जसले रवि लामिछाने, बालेन्द्र शाह र सुदन गुरुङको विरोध गर्छ त्यसलाई सघाउनुहुन्छ नि तपाईँ?
सकाउने होइन, भाटा हानेर खेद्ने हो, भाटा हान्ने हो, मुखले हान्ने, अब भाटा हान्ने।
अहिलेसम्म मुखले हानेछ, अब भाटा हान्ने कार्यक्रम गर्ने हो।
तपाईँले के पाउनु भएको छ सरकारबाट
केही पनि पाएको
पाएको छैन,
भन्नुहोस् त कमसेकम।
छैन, केही पनि पाएको छैन। ए बाबा विश्वास छ, कमसेकम राम्रो गर्नेलाई त गर्न दिनुहोस् न।
हामीलाई विश्वास लागेको छ।
तपाईँले नै न्याय पाउनु भएको छैन, कसरी विश्वास हुन्छ?
पाउँछु त, पाउला नि त, यो सरकारले त पाउँछ, तुरुन्तै पाउने, पाउला नि त, हेर्न बाँकी नै छ, आवाज पुग्न बाँकी नै छ।
जाडोको छडी हो र अहिले पाइहाल्नु पर्ने।
भनिहाल्यो नि तपाईँलाई, त्यत्रो सुनसरीमा मान्छे त्यत्रो घटना गरिरहेछ, मान्छे मरेको छ, पहिला त्यता सावधान गरेर रातारात कुदेको छ, के अरे गृहमन्त्री सुतेर बसेको छ भनेको छ। बिचरा अहिले योभन्दा अगाडिको सरकार कुन चाहिँ मन्त्री गृहमन्त्री हस्पिटल पुग्यो, मरे ठाउँमा रातारात पुग्यो, तर सुदन गुरुङ त पुग्नु भएको छ।
के अब काङ्ग्रेस सकिनै लागेको हो त? के बीपी कोइराला अर्थात् बाउले लिएर आएर आजसम्मको जुन सिद्धान्त मान्दै आएका थिए काङ्ग्रेसीहरूले, आज छोरा शशाङ्क कोइरालासम्म आउने बेलासम्म आइपुग्दा अब पतनै हुने हो? हिजो शशाङ्क कोइरालाको भाषण अर्थात् सम्बोधन कस्तो लाग्यो तपाईँहरूलाई? इतर पक्ष अर्थात् फुट्ने पक्षका अध्यक्ष अब शशाङ्क कोइराला हुने, दुई पक्ष, एकातिर गगन थापा, एकातिर शशाङ्क कोइराला। शशाङ्क कोइराला जो गतिलरी पढ्नै जान्दैनन्, उमेरले पनि अब 84 लागेर बस्ने बेला, अब के नेपोटिजम भने झैँ बाउले लिएर आए सिद्धान्त अहिलेसम्म राम्रै बाटोमा थियो, बिस्तारै बिचमा आएर यस्तै यस्तै कुराका घमण्डले गर्दा पतन भयो। हिजो महाधिवेशनमा गगन थापाले भन्नुहुन्थ्यो, हामीले समयमा नराम्रोलाई नराम्रो भन्न नसकेर, 12 दाईहरूलाई यो गलत हो भन्न नसकेर आज यो हामी यो अवस्थामा आयौँ, कृपया तपाईँहरूले यो गल्ती नगर्नु भनेर रासोपालाई एउटा सजेसन पनि दिनुभएको थियो। साँच्चै यस्तै भएर हो जस्तो लाग्यो। अझ दुई चारजना सेरेपट्टिका सबैजना उहाँलाई नै समर्थन गर्दै थिए। गगन थापा जतिको जुझारु एउटा नेता, सबै युवा नेता, सबैले मन पराएको, स्पष्ट वक्ता, स्पष्ट भिजन भएको राम्रो हुनुहुन्थ्यो होला। उहाँले हिजोका दिनमा केही राजनीतिक प्रतिशोधले कोही कसैलाई चित्त दुख्ने कुरा गर्नुभएको थियो होला, त्यसको परिणाम उहाँले आज भोगिसक्नु भएको छ। तर काङ्ग्रेसको हकमा एज एउटा नर्मल जनताको हिसाबले भन्ने भने गगन थापा जतिको शशाङ्क कोइराला कहिले पनि हुन सक्दैनन्। के आफू त्यो घरको भए, त्यो बाउको छोरा भए भनेर राज खानदान जस्तो बाउले जे गरे अनि छोराहरूले पनि त्यही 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 राम्रो गर्छन् भन्ने छैन नि त। उसले देशप्रति, एउटा पार्टीको भिजनप्रति के के गरेको छ र अनि त्यही नातो लायो अथवा उसको छोरो भयो भन्दैमा उसलाई अध्यक्षता दिनु त मूर्खता होइन र? के राजसंस्था जस्तो गराउन खोजेको भने छुट्टै कुरा होइन भने यो खालले चाहिँ अब काङ्ग्रेस सकिने मेसो मिल्छ भने अझै पनि मिलेर गगन थापालाई नै अध्यक्षता दिँदा हुन्छ। हुन त हामीलाई कागलाई बेलपाको हर्षण बिस्मात है, तर पनि एउटा सचेत जनताको हैसियतले के सल्लाह दिन चाहन्छु भने तपाईँहरू नफुट्नुहोस्, ससम्मान साथ गगन थापालाई छुम्पिदिनुहोस्। यो कुनै राजतन्त्र होइन कि बाउले नातिले छोराले गर्दा त्यसैले हाँगो समाउँदै जाने। त्यसको राजनीतिक त्याग बलिदान के छ, अहिलेसम्म योगदान के छ? सक्दै जानेमा चाहिँ योगदान छ, तर बनाउँदै जानेमा छैन। त्यसैले शशाङ्क कोइराला चाहिँ यो उमेरमा आएर यो खालको घिनलाग्दो राजनीति गर्नुभन्दा तपाईँले छोडिदिनुहोस्। राम्रो देखिएन, सुहाउँदो देखिएन। कतिसम्म स्वार्थी हुनुहुन्छ तपाईँ? खै तपाईँले अहिलेसम्म मैले यो गरेँ भन्ने कुरा केही देखाउनु त? अब बाउले गरिदिएको थिएँ भनेर त्यसैले हाँगो समातेर हो हिङ नमानी हिङ बाँधेको टालो हुँ भन्न त भएन।
देशको प्रधानमन्त्री जस्तो लाग्छ मलाई चाहिँ, देशको प्रधानमन्त्री भन्दा पनि विदेशीको गुलाम जस्तो लाग्छ। ल अब होइन, लाग्छ होइन, हो नै, हो नै, हो नै।
जस्तो लागेर भएन नि त, जनताले दिएको मत त हो नि त।
केटीले के बोलिरहेको छ साथीहरू, तपाईँहरूले सुनिराख्नु भएको छ नि होइन? यस्तो यस्तो बोलेको भिडियोहरू आउँदाखेरि पनि सामाजिक सञ्जालमा छताछुल्ल लथालिङ्ग हुँदाखेरि पनि हाम्रो सरकार चाहिँ के हेरेर बसिरहेको छ? यस्तो मान्छेहरूलाई सजाय दिनुपर्छ कि पर्दैन? के हो यो केटीले भन्न खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो? बालेन सरकार देशको प्रधानमन्त्री होइन अरे, विदेशीको गुलाम हो अरे, विदेशीले हड्डी चुस्न फालेको छ अरे, त्यही हड्डी चुसेर चाहिँ यो देशको प्रधानमन्त्री भएको जस्तो गरेको अरे, विदेशीको गुलाम हो अरे। के हो यो विदेशीको गुलाम हो भनेको? गुलाम भनेको के हो? अनि अर्को कुरा के पनि भनेको छ यो केटीले भने, बालेन शाहले गाँजा खान्छ, मसँग सपुत प्रमाण छ, म पशुपतिनाथको कसम खाएर भन्छु, के अरे बालेन शाहले गाँजा खान्छ, म प्रमाण देखाउँछु।
देखाउनु पर्यो नि त प्रमाण। मुखले बोलेर मात्र हुँदैन, मुखले बोलेर मान्छेको चरित्र हत्या गरेर हुँदैन। र अर्को कुरा म के भन्न चाहन्छु भने गाँजा खानेले देश बनाउँछ भने तिमीहरूको बाउले करोडौँ पर्ने रक्सी खाँदाखेरि त तिमीहरूले बोलेका थिएनौ त। नेपालमा प्राय कतिजना, कति जनसङ्ख्याले चाहिँ गाँजा खान्छन् होला? गाँजा खानु भनेको स्वास्थ्यको लागि फाइदाको कुरा हो। आफूलाई मनपर्छ भने खाने हो, आफ्नो के अरे सम्पत्तिले खाने हो, अरूलाई असर गर्ने होइन। देश बेचेर खाएको त होइन नि। भन्न पाएँ भन्दैमा जे पनि भन्ने, जे पनि बोल्ने एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्तिलाई इज्जत गर्न आउँदैन भने बेइज्जत गर्न पनि तिमीहरूलाई अधिकार छैन, बुझ्यौ नि होइन? यस्ता यस्ता नमुना नरपिचासहरूलाई चाहिँ किन सजाय नदिएको, किन कानुनको कटघरामा नल्याएको भन्छु म। यस्ताहरूलाई समातेर कराब झ्याप पारेर दुई चार थप्पड हानेर चाहिँ रिनी फिनी बनाएर चाहिँ लखाट्नुपर्छ कि पर्दैन यस्तो मान्छेहरूलाई? के भन्न खोजेको यो केटीले? सुन्नु पनि अगाडि भिडियो होइन साथीहरू। ल तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् त।
हेर्नुहोस् त यहाँ शरीरको रगत रगतमा नसा नसामा देशको माया बगेका सांसदहरूको चर्तिकला हेर्नु त यहाँ यिनीहरूको छ, मुहारमा देखिएको छ जुन घटना घटेको छ त्यसप्रतिको चिन्ता, त्यसप्रतिको दुःख भन्ने कुरा देखेको छ। त्यहाँनिर गएर जो जसले ज्यान गुमाएको छ उनीहरूको नाममा 2 मिनटको लागि मात्रै किन नहोस् हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिउँ, समवेदना व्यक्त गरिदिउँ भन्ने भावना छ यिनीहरूमा। निच्च परेर सबैजना एकअर्काको मुख हेरेर हामी सफल भयौँ, हामीले गऱ्यौँ, अब हामीलाई राजीनामा माग्नको लागि एउटा बाटो खुलायौँ भन्ने भाव मात्रै झल्केको छ हरेकको मुखमा, त्यहाँनिर अनुहारमा त्यहाँनिर। थुक्क तस्ता देश र जनताको नाममा राजनीति खेल्ने, देश र जनताको लासमाथि राजनीति खेल्ने होइन, यिनीहरूलाई केही छैन। कसरी हुन्छ यो समस्याको समाधान निकाल्नु पर्यो, सरकारमा बसेकोहरूले भनौँ न अघि बढेर लाग्नु पर्यो। हामी पनि सहकार्य गर्छौँ, साथ दिन्छौँ, सपोर्ट दिन्छौँ। यिनीहरूको मुखबाट चुइक्क निक्लेको छैन, चुइक्क निक्लेको छैन। हाम्रो देशलाई जोगाउनु पर्छ भनेर त अह चुइक्क निक्लेको छैन। के भने यिनीहरूको दिमागमा खालि अब कसरी हुन्छ बालेन शाहको राजीनामा मागौँ, कसरी हुन्छ गृहमन्त्रीको राजीनामा मागौँ, अनि त्यसपछि बल्ल फेरि अनि हाम्रो पालो आउँछ भनेर पालो कुरेर बसेको कुकुरले के हड्डी ढुकेको जस्तो गरेर ढुकेर बसेको छ कुकुर कुकुर्नीहरू। थु लाज सरम नभएको अलिकति यिनीहरूलाई के त्यो प्रतिपक्ष भाइले के त्यो सैनिक शासन लागू गरेर एक एक्लै लगेर खाँदिनँ बालेन दाई भनेर भन्दैछ होइन। साँच्चीकै यही गर्नुपर्ने बेला भएको छ कि सैनिक शासनै लागू गरेर एक एक्लै लगेर खाँदिनँ, यत्तिको डिक्टेटरसिप लिएर आउनु पर्ने अवस्था भएको छ नि नेपालमा होइन। मन लागि भयो क्या, अराजकता एकदमै क्या एकदमै बढेर गइसक्यो क्या। सोचेर पनि सोच्न सक्दैन यिनीहरूको के दिमाग हेर्नु न त्यहाँनिर अलिकति देखावटी रूपमा मात्रै भइदियो भए पनि एकछिन मौन धारण गरेर बस्दिएको भए हुन्थ्यो क्या, लाजको पसारोहरू।
टुक्क जाँठा हर्के, तँ जस्तो पनि नेता हुन्छ, तँ जस्तो पनि नेतृत्व हुन्छ। दिन रात समाज भड्काउने, समाज बिथोल्ने, मान्छे उचाल्ने भन्दा काम नगरे तँ जस्तो पनि नेता हुन्छ। देशमा जातीय युद्ध भइरहेको छ होइन, धर्मको नाममा झगडा भइरहेको छ, आफ्नै दाजुभाइहरू जुधिरहेको छ, यो बलेको आगोमा घिउ थप्ने काम गरिरहेको छ होइन। अलिकति शान्त हुँदै थियो, माहौल बन्दै थियो, तैँले माहौल तताउने काम गरिरहेको छस् होइन। जातीय भावनाको नाममा इमोसनल ब्ल्याकमेल गरेर मान्छे उचाल्ने काम गरिरहेको छस् होइन। लाज लाग्दैन? जातीय श्रमदान गर्न पल्केको र आफ्नै मान्छेहरूलाई धुत्न र लुट्न पल्केको मान्छे होस् क्या त। जातीय युद्ध गरेर होइन, जातीय राजनीति गरेर होइन, सुमीमा पारुवाङको नाम बेचेर, एलम्बरको नाम बेचेर आफ्नाहरूलाई कसरी लुट्ने, आफ्नाहरूलाई कसरी धुत्ने भन्ने कुरा नि तँलाई राम्रोसँग थाहा छ क्या। अहिले मान्छे भड्काइरहेको छ छैन, मान्छे उचालिरहेको छ छैन, व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत घमण्डको लागि। लाज लाग्दैन? एउटा नेताको काम के हो? देशमा आफ्नै दाजुभाइ जुधिरहेको छ धर्मको नाममा, जातको नाममा, यति बेला सबैलाई मिलाएर कसरी अगाडि बढाउन सकिन्छ होइन, एउटा प्रतिपक्ष नै भए पनि सरकारलाई यो बेला कसरी हेल्प गर्ने, समाजलाई कसरी यति बेला राम्रो र सभ्य बनाउने भन्ने कुरा सिकाउनु पर्ने ठाउँमा मान्छे उचाल्ने काम गरिरहेको छ छैन। जातको नाममा, जातीय युद्धको नाममा मान्छेलाई भावनात्मक तरिकाले इमोसनल ब्ल्याकमेल गरेर मान्छे भड्काउने, उचाल्ने र बिथोल्ने काम गरिरहेको छ नि। तँ जस्तो पनि नेता हुन्छ? लाज लाग्दैन? लाजको पसारो। आमालाई बोकेर सुमीमा पारुवाङकी कता कता बोकेर सामाजिक सञ्जालमा भिडियो हालेर ज्ञान छर्या जस्तो गरेर दिन रात नेपाल आमालाई रुवाउने कोसिस गरिरहेको छस् नि होइन? आफ्नो आमालाई पिठ्युमा बोकेर तैँले नेपाल आमालाई र हाम्रो देश लडाउने काम गरिरहेको छस्, आफ्नै दाजुभाइ जुदाउने काम गरिरहेको छस् क्या जातको नाममा। लाज लाग्दैन? अनि तँलाई हामीले नेता मानिदिनु पर्ने, श्रम पिता मानिदिनु पर्ने, जसले चाहिँ जातीय युद्ध गराइरहेको छ, जसले चाहिँ जातीय श्रमदान गरिरहेको छ, अनि त्यसलाई हामीले महान मानिदिनु पर्ने, श्रम पिता मानिदिनु पर्ने होइन? लाज लाग्दैन आफ्नो स्वार्थ र घमण्डको लागि राजनीति गर्नलाई?
छिटै सकिन्छस्, छिटै सकिन्छस्, रात 2 गुणा दिन 4 गुणा कि के भन्छ नि, हो त्यसरी नै सकिन्छ तेरो राजनीति। हेर्दै जा, लेखेर।
भिडियो चाहिँ जानकारीको लागि सबैजनाले सेयर गरिदिनु होला। अहिले यो सामाजिक सञ्जालमा चाहिँ घन्टेहरूको गृहमन्त्रीले चाहिँ नि आफ्नै कार्यकर्तासँग चाहिँ सम्झौता गरेर फरार भयो भनेर चाहिँ नि सामाजिक सञ्जालमा यसरी चाहिँ नि फोटो सोटो कुदाइरहेको थियो होइन। तर यसको वास्तविकता चाहिँ के हो त भन्दा वास्तविकता अर्कै छ होइन। त्यहाँ चाहिँ नि गृहमन्त्रीको चाहिँ नि सहमति भएको छैन भन्ने चाहिँ भर्खरै कुरा पनि आएको छ। यहाँ तपाईँहरूलाई म यहाँ फोटो पनि राखिदिएको छु। यो चाहिँ नि मागपत्र ग्रहण गरेको भन्ने चाहिँ यहाँ छ होइन। तपाईँहरूले नि हेर्न सक्नुहुन्छ बुँदागत रूपमा होइन, के के कुराहरू चाहिँ नि माग गरेको छ भनेर होइन। तर गृहमन्त्रीले सहमति गरेको भन्ने कुरा चाहिँ त्यो वास्तविक होइन है। यो अफवाहको पछि कोही पनि नलाग्नु होला। यो सबैले अहिले सामाजिक सञ्जालमा एकदमै भ्रम पनि छरिरहेको छ होइन। अहिले यस विषयमा चाहिँ धनुषाको सिडिओले पनि उहाँले जानकारी दिइसक्नु भयो, यो विषयमा चाहिँ सहमति भएको होइन, मागपत्रलाई ग्रहण गरेको हो, यसको चाहिँ नि सहमति भएको छैन भन्ने कुरा चाहिँ उहाँले पनि प्रश्न पारिसक्नु भएको छ होइन। र अहिले दोस्रो चरणको बैठक पनि भर्खरै सुरु भएको भन्ने कुराहरू पनि आइरहेको छ। त्यसैले यस्ता अफवाहको पछि कोही पनि नलाग्नु होला र तथ्यको आधारमा बहस गर्नु होला, तथ्यको आधारमा छलफल गर्नु होला। सामाजिक सञ्जालमा चाहिँ नि अलिकति भ्रमित हुने खालको अफवाह कसैले पनि नफैलाउनु होला है। वास्तविक र तथ्य के हो भन्ने कुरामा चाहिँ सबैजनाले अध्ययन गरेर सत्य तथ्य के हो भन्ने बुझ्ने प्रयास गर्नु होला भन्न चाहन्छु है त। ल,
अनि सुदनले केही गरेन, सुदनले केही गरेन, बालेन सुदन राजीनामा दिए, बालेन सुदन राजीनामा दिए। 4 महिना भयो, राजीनामा दिन पर्दैन क्या। 2/3 सरकार भोट दिएर जिताएको हो, कसैलाई राजीनामा दिन पर्दैन। सुदनले कसैलाई भुँडी बोकाइदिन पनि पर्दैन। यही भएर केही गरेन भने होला, ऊ गरिराखेको छ भित्रभित्र। बालेनले पनि गरेको छ, सुदनले पनि गरेको छ, अनि सांसदले नि गर्नु, अरू सांसदले नि गर्नु।
हाम्रा गुइठे महाराजको स्ट्याटस, यदि बालेन शाह सफल बन्न चाहन्छन् भने सबै सल्लाहकार हटाएर मेरो मार्ग निर्देशनमा हिँड्नु पर्यो रे। अब बालेन शाहले सफल बन्न, देश विकास गर्न चाहिँ हर्क साम्पाङको मार्ग निर्देशनमा हिँड्नु पर्ने हो र होइन? कसले भन्दैछ भने के डोजर साइडमा राखेर हातले यस्तो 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 गरेर श्रमदानको नाटक गर्ने मान्छेले अनि जात र धर्मलाई अगाडि ल्याएर राजनीति गर्ने मान्छेले भनिरहेछ यार, थुक्क माटोमा मिसिएको माटे।
यति राति भएको छ, यता पछाडिपट्टि गाडीहरू कुदिरहेको छ। यो भने चाहिँ मलेसिया। अब मलेसियामा पनि पहिला नेपालभन्दा पनि गरिब देश थियो भनेर चाहिँ भन्थे हाम्रा बाउ बाजेहरू। यहाँ लडाइँ गर्न आएका थिए अरे, मलायो लाउरे भनेर भन्थे, त्यसरी चिन्थे भनेर भन्थे। पहिला ब्रिटिसहरू यहाँनिर जोगाउँदाखेरि इन्डोनेसियासँग फाइट पर्दाखेरि त्यति बेला हाम्रो गोर्खालीहरू यहाँ पनि आएर लडाइँ गरेको अरे। तर यो देश हेर्नुहोस् त, यति छिटो विकास भयो, तर हाम्रो देश चाहिँ छैन। हाम्रो देश किन पछि परेको छ भने जहिले पनि प्रतिपक्षलाई लिएर जातीय विवाद गर्ने र झगडा गर्ने, काटाकाट गर्ने त्यस्तो भएको कारणले गर्दा यहाँनिर छ त कुनै पनि व्यक्तिहरू जातीय द्वन्द्व गर्न चाहँदैनन्। यहाँनिर धर्म, यहाँ आदि मुस्लिम आदि हिन्दू छ है, अनि अन्य क्रिस्चियनहरू पनि छ, तर यहाँनिर कहिले पनि आन्दोलन हुँदैन, केही पनि हुँदैन, धर्मको विषयमा कहिले पनि लापा खेल्दैन। अनि त्यही भएर अनि यहाँको जनता पनि फेरि आफ्नो आफ्नो तारामा चिलमा छ, उनीहरू आफू आफू जागिर छ, आफ्नो आफ्नो सरकारले जागिर दिएको छ, उनीहरू आफ्नो आफ्नै काममा व्यस्त छ। अनि राज्यले अब सरकारले राम्रो निर्णय लिएर काम गरेकै छ, कर तिरेको छ जनताले, उस्तै पर पनि 15-16% पनि कर तिरेको छ। र कर तिरे अनुसार चाहिँ अब जनतालाई के सेवा सुविधा फेसिलिटी छ, हस्पिटल फ्री छ, अब स्वास्थ्य शिक्षा सबै फ्री छ होइन त। अनि जागिर टन्न मन्न पाएकै छ, आफ्नो गच्छे अनुसार जागिर पाएको छ, पढलेख गर्नेलाई त्यस्तै, नगर्नेलाई त्यस्तै, जागिर जस्तो भन्यो।
संस्कृति पार्टीका अन्धभक्त समर्थकहरू सबैलाई भने होइन, फेरि सबैजना नरिसाउनु होला होइन। यो गाली गर्न आउने श्रम संस्कृति पार्टीका चाहिँ नि अन्धभक्त समर्थकहरू, मेरो बाउलाई गाली नगर, मेरो बाउलाई नकर, मेरो बाउलाई आलोचना नगर, किन नाम लिन्छस् भन्नेहरूलाई चाहिँ भन्नेको होइन। नभनौ भन्यो, नबोल भने बाध्य हुनुपर्छ क्या। यहाँ तिमीहरूको बाको कुरा सुन त यहाँ।
यो के जति एकजना लेडी हुनुहुन्छ, के खातुन भन्ने लेडी, रबिना कि सबिना के नाम चाहिँ त्यति थाहा छैन। उहाँले हाम्रो तपाईँको चाहिँ के अरे पार्टीको सदस्यता लिनुभएको रहेछ। मलाई लाग्छ काठमाडौँमा हार्दिक होटेलमा चाहिँ नि उहाँले चाहिँ त्यो पार्टी प्रवेशको क्रममा एउटा साधारण सदस्यता लिनुभएको छ मैले जहाँसम्म बुझ्दा। अब उहाँले के अभिव्यक्ति राख्नुभयो त्यो त उहाँको नितान्त व्यक्तिगत अभिव्यक्ति छ। हाम्रो पार्टीको धारणा, आधिकारिक धारणा भनेको कि त मेरो मुखबाट आएको कुरा हुन्छ कि त होइन भने लेटर प्याडमा हामीले लेखेर होइन, मेरो हस्ताक्षरबाट, मेरो हस्ताक्षरित लेटर प्याडमा आएको लिखतको अवधारणा मात्रै हो। त्यसै गर्दाखेरि अब यो यत्रो ठुलो राष्ट्रिय पार्टीमा को कुन धर्म मान्ने छन्, को कुन वर्गका छन्, को कुन सम्प्रदायका छन्, को कुन जातिका छन् होइन भन्ने बारेमा, को कुन पार्टीबाट आउँदैछन् भन्ने बारेमा हामीले लेखाजोखा राख्न सकिँदैन होइन। र त्यो व्यक्तिगत रूपमा उहाँको आफ्नो अभिव्यक्ति थियो होला, के बोल्नु भएको छ त्यो मलाई थाहा पनि छैन। अनि त्यो कुराहरूलाई जोडेर यता त्यता भनिराख्नु भएको छ, तपाईँले त्यसो नभन्नुहोस्।
चिन्दैन तिमीहरूका बाहरूले, चिन्दैन। यसरी सामाजिक सञ्जालमा गाली गर्ने, नराम्रो गर्ने होइन, ए चाहिँ नि समाज भड्काउने मान्छेहरूलाई तिमीहरूको बाले चिन्दैन। तिमीहरूको बाले चिन्छ त यस्तो I love you Harka साम्पाङज्यू भनेपछि त फ्याट नम्बर दिने, मलाई कल गर्नुहोस् भन्ने, अनि यस्ता मान्छेहरूलाई त चिन्नुहुन्छ। त्यो नराम्रो गर्ने, नराम्रो बनाउने मान्छेलाई त कहाँ चिन्नुहुन्छ र, होइन? अनि तिमीहरू सँगसँगै ताली पिट्छौ, पटटटट ताली पिट्छौ, अनि मन नपर्ने कुरो त्यही हो क्या। कमसेकम नराम्रो कुरालाई त नराम्रो हो भन्नु पर्यो, राम्रोलाई राम्रो हो भन्नु पर्यो, होइन? अब खातुङ भन्ने मान्छे मलाई जहाँसम्म लाग्छ कताको केन्द्रीय सदस्य पनि हो भन्ने लाग्छ, होइन? अब सारा संसार सामाजिक सञ्जालभरि थाहा छ उसले गाली गलौज गरेको, होइन? आफू फसिन्छ भनेर अब अहिले मलाई थाहा छैन मेरो पार्टीमा कति आउँछन् कति जान्छन्, को हुन् के हुन् भन्दैछन्, अब सँगै बसेर यसरी फोटो खिचेको छ, होइन? कुरालाई मोडेर आफू चाहिँ नि बच्ने छल्लिने काम गर्नु हुँदैन क्या, होइन? यत्र सारा जनताले देखिरहेको छन्, होइन? बरु सिधा भनिदिने हो, हाम्रो पार्टीको हो, यस्तो गरे यस्तो गर्नु हुँदैन भन्ने खालको सन्देश दिने हो क्या। झन् लुकाई छिपाई नराम्रो गर्नेलाई नराम्रो भन्नेलाई चाहिँ झन् भन्नुपर्छ भनेर उस्काउने टाइपको, मलाई थाहा छैन भनेर चाहिँ नि यसरी आफ्ना गल्तीहरू लुकाउनु भएन भन्न खोजेको मात्रै हो, होइन? होला हर्क साम्पाङले चाहिँ चिन्दैन थियो, होइन, थाहा हुँदैन थियो भने I love you Harka साम्पाङजी भन्नेलाई चाहिँ फाट्ट कमेन्टमा गएर चाहिँ नम्बर बाँडेर कल गर्नुहोस् मलाई भन्ने, अनि उतापट्टि नराम्रो बोल्ने आफ्नै पार्टीको चाहिँ नि मान्छेले नराम्रो बोल्दा चाहिँ नि म उसलाई चिन्दिनँ, थाहा छैन मलाई भन्न मिल्छ त? मिल्दैन नि। त्यही भएर नराम्रो कुराहरूलाई पनि स्वीकार्न सक्नुपर्छ। हो, मान्छेबाट गल्ती हुन्छ, गल्ती भएकै हो, अब यस्तो गर्नु हुँदैन भन्ने खालको सन्देश दिने हो क्या, होइन? त्यो गल्तीलाई चाहिँ ढाकछोप गर्ने काम गर्यो भने भोलि सामाजिक सञ्जालदेखि लगाएर भोलि चाहिँ समाजमा विभिन्न किसिमका चाहिँ नि अझ होइन एकदमै दुखद घटनाहरू घट्न सक्छन्। त्यही भएर मात्रै आलोचना गरेको हो, होइन? नराम्रो कुराको आलोचना गरिन्छ, राम्रो कुराको समर्थन पनि गरिन्छ, होइन? तिमीहरू गाली गर्नेहरू गर्दै गर है। ल हस् त।
साथीहरू, यो स्ट्याटस हेर्नु न, यो स्ट्याटस चाहिँ है घन्टेको समर्थकहरूलाई त अलिक तितो लाग्ला, तर हुन चाहिँ सत्य हो यो। किनकि बालेनजीको अहिलेको हावभाव हेर्दाखेरि सबै उयोहरू चाहिँ कामहरू चाहिँ है हर्क साम्पाङकै भिजन अनुसारै भइरहेको छ के। जस्तै कि अब सैनिक तालिम विद्यार्थीहरूलाई भन्ने कुरा आयो, श्रमदान पनि गर्नुपर्छ भन्ने कुरा पनि आयो है। त्यसैले बरु बालेनजीले चाहिँ 27वटा सल्लाहकार हटाएर हाम्रो हर्क साम्पाङज्यूको चाहिँ निर्देशनहरू, सल्लाहहरू, सुझावहरू लिँदा फेरि राम्रो हुन्छ है त। देश चाहिँ अलिकति बनाउने नै हो भने, देश अलिक उच्च माथि स्तरमा पुर्याउने हो भने चाहिँ हर्क साम्पाङज्यूको पनि सल्लाह चाहिँ लिनु आवश्यकता छ। 27-27जना सल्लाहकार राखेछ, ताइनतुइको उयोहरू भइरहेछ है। त्यही भएर हर्क साम्पाङज्यूले तितो बोल्नु सकेको हुन्छ होला, तपाईँहरूलाई लागेको होला त्यस्तो, तर यो कुरा चाहिँ एकदमै सत्य हो। किनकि उहाँले भन्नुभएको हरेक कुराहरू एकदम पुरा भएको छ र यो कुरा पनि बालेनजी सरकारले चाहिँ अलिकति ध्यान दिएर ध्यानपूर्वक यो चाहिँ हेर्नुपर्ने हुनेछ। हस् त, धन्यवाद। जय देश, जय माटो।
अहिले चाहिँ सुनसरीको घटनामा होइन सबैभन्दा मेन रोल खेल्ने हर्के हो भनेर मैले भनिराख्दाखेरि चाहिँ उसको समर्थकहरूले चाहिँ हर्केलाई मात्रै दोष दिएर हुँदैन भनिराखेको छ नि। यदि तिमीहरूको विवेक र चेतना छ भने you have to research के फर्स्ट। ल, जुन मान्छेले चाहिँ 2013 देखि चाहिँ सामाजिक सञ्जालमा जातीय र धार्मिक द्वन्द्व फैलाएर चाहिँ नेपालमा चाहिँ अहिलेसम्म मान्छे मारेको छैन, 10,000 जना दिनमा, त्यो पनि दिनमा चाहिँ 10,000 जना मान्छे मार्न पाउनुपर्छ भनेर भनिएको छ उसले होइन। अनि उसले अब त्यहाँनिर मान्छे मार्नुभन्दा अगाडि होइन, द्वन्द्व हुनुभन्दा 2-3 दिन अगाडि चाहिँ अब चाहिँ सुनसरीमा चाहिँ एक दिन चाहिँ सुनसरीमा अब चाँडै नै अब चाहिँ जातीय र धार्मिक द्वन्द्व हुँदैछ भनेर उसले स्ट्याटस पनि लेखेको थियो होइन। त्यो स्ट्याटस मैले प्रुफ सहित सबै कुराहरू अनि पहिलाको त्यो उसले लेखेको 2013 देखि लेखेको सबै कुरा मान्छेहरूले फेक फेक उसको आइडी होइन भनेर भनिराखेको छ। अघि नै भने मैले, तपाईँहरूको विवेक र चेतना छ भने चाहिँ अब रिसर्च गर्नु। त्यो मैले प्रुफ सहित यो कसरी फेक हुन्छ, यो कसरी रियल हुन्छ भनेर मैले सबै प्रुफ सहित चाहिँ मेरो पेजमा अपलोड गरेको छु। मैले यो प्रोफाइलमा भिडियोहरू त्यति धेरै अपलोड गरेको छैन अहिले होइन। त्यही भएर चाहिँ अब दिमाग नभएको मान्छेहरूले, बुद्धि नभएको, चेतना नभएको मान्छेहरूले फेक गर्ने हो। सुनसरीमा अस्ति दुईजना मान्छे मारियो, अनि सर्लाहीमा हिजो एकजना मान्छे मारियो। त्यो पनि अब प्रहरीले होइन भनिराखेको छ होइन। त्यो चाहिँ अब त्यही जातीय द्वन्द्व फैलाउने होइन, त्यही नर्मल व्यक्ति मान्छेहरूले नै अब गोली हानेको भनेर भन्न चाहिँ भनिएको छ, तर I don't know त्यो हो कि होइन होइन। त्यही भएर यदि विवेक र चेतना छ भने चाहिँ please you have to research होइन, रङ कुन चाहिँ राइट कुन चाहिँ भनेर त्यो छुट्याउनु होला है, यदि छ भने चाहिँ। तिमीहरूले जेसुकै भन, तर हर्क साम्पाङ हत्यारा नै हो, म भन्छु हत्यारा नै हो। उसले नै हत्या गरेको हो। जातीय र धार्मिक द्वन्द्व फैलाएर अहिलेसम्म जातीय र धार्मिक द्वन्द्व भएको सुन्नु भएको छ? यसरी जातीय र धार्मिक द्वन्द्व भएर चाहिँ मान्छे मारिएको सुनेको छ अहिलेसम्म? यो फर्स्ट टाइम हो। उसले नै फैलाएर होइन, कसैले फैलाएको थिएन, उसले नै फैलाएको, उसले नै मारेको, ऊ हत्यारा नै हो।
ल हेर्नुस् यी चोरहरूलाई, सबैको अनुहार हेर्नुस् एकचोटि, सबैजना हाँसिरहेका छन्। संसद भवनमा प्रधानमन्त्रीको राजीनामा माग्नको लागि उठेर विरोध गर्दै गर्दा सबैजना हाँस्दै उठिरहेका छन्, हाँस्दै बसिरहेका छन्। सुनसरीको घटनालाई लिएर प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्नको लागि सबैजना विरोधको लागि उठेका छन्, तर हाँसो हेर्नुस्, सबैजनाको अनुहारमा हाँसो हेर्नुस्। देश एक किसिमले चिन्तामा छ, देशमा सबैजना नेपालीहरू चिन्तामा छन्, कतै जातीय द्वन्द्व भड्किएर अझै ठुलो त हुने होइन भनेर सबैजना चिन्तामा छन्। तर हेर्नुस्, तपाईहरूले जिताएर पठाएका यी सांसदहरू सबैजनाको अनुहारमा हाँसो छ। सुनसरीमा नेपाली जनताहरू मरिरहेका छन्, आपसमा लडिरहेका छन्, धर्मको नाममा जातको नाममा लडिरहेका छन्, एकले अर्कालाई कुटिरहेका छन्, तर पनि यिनीहरूको हाँसो रोकिएको छैन। यिनीहरू भनेको चोरहरू हो, यिनीहरू भनेको भ्रष्टाचारीहरू हो। यिनीहरूकै कारणले गर्दा आज देशमा यो स्थिति आएको हो। यिनीहरूकै कारणले गर्दा लडिरहेका छन् त्यहाँ नेपालीहरू, यिनीहरूकै कारणले गर्दा जातीय द्वन्द्व भड्किरहेको छ, यिनीहरूकै कारणले गर्दा समुदाय समुदाय बीच एउटा दरार पैदा भइरहेको छ। संसद भवन जस्तो ठाउँमा गएर सबका सबको अनुहारमा हाँसो, अझै पनि यिनीहरूलाई बुझ्नु हुँदैन र बालेन शाहको राजीनामा माग गर्दै हुनुहुन्छ भने तपाईहरूलाई लाज लाग्नुपर्ने हो। यिनीहरू भनेको धर्मको नाममा राजनीति गर्नेहरू हो, यिनीहरू भनेको दाजुभाइ दाजुभाइ लडाएर राजनीति गर्ने हो, यिनीहरू भनेको गरिबको आँसु बेचेर, यिनीहरू भनेको गरिबको आँसु बेचेर राजनीति गर्नेहरू हो। सबैजनाले बुझ्नु होला यी पाखण्डीहरू, यी चोर फटाहरूलाई। यिनीहरू त भए पुराना दलहरू, नयाँ दल बनाउँदाहरूलाई पनि सबैजनाले बुझ्नु होला, चिन्नु होला कसरी जातीय द्वन्द्व भड्काउनको लागि कोसिस गरिरहेका छन्, कसरी धार्मिक द्वन्द्व मचाउनको लागि प्रयास गरिरहेका छन्। एकचोटि सबैजनाले बुझ्नु होला ती कुराहरू पनि र ती नयाँ दलहरूलाई पनि एकचोटि सबैले चिन्नु।
यो भिडियो जति सक्दो जनतामाझ पुर्याइदिनु होला, जति सक्दो सेयर गरिदिनु होला। हाम्रो डिआइजीले चाहिँ सबै जनताहरूलाई चाहिँ मिलेर बस्नको लागि आग्रह गर्नुभएको छ, त्यही भएर यो सबैजनाले सेयर गरेर जनतामाझ पुर्याइदिनु होला है।
आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल विविधतामा एकताको गौरवमय इतिहास बोकेको सुन्दर देश हो। धर्म, भाषा, जात जाति र संस्कृतिको भिन्नता बीच पनि हामी आपसी सम्मान, सहिष्णुता र सद्भावका साथ सँगै बाँच्दै आएका छौँ। विविधतामा एकता नै हाम्रो पहिचान, शान र शक्ति हो। हाल विशेष गरी पूर्वी तराईका केही स्थानहरूमा धार्मिक सद्भावमा खलल पुग्ने तथा डर र त्रासको वातावरण सिर्जना गर्ने गतिविधिहरू देखिनु दुखद विषय हो। सामाजिक एकतामा खलल पुग्ने गरी सामाजिक सञ्जालमा अफवाह फैलाउने, उत्तेजक अभिव्यक्ति दिने वा कानुनको उल्लङ्घन गर्ने कार्य कसैको पनि हितमा हुँदैन। यस्ता गतिविधिहरूले समाजमा तनाव, अविश्वास र विभाजन मात्र बढाउँछन्। यस संवेदनशील समयमा अफवाह, उत्तेजना र घृणाभन्दा विवेक, संयम र सद्भावको बाटो अवलम्बन गर्दै अर्काको अधिकार, आस्था र मर्यादाको सम्मान गर्नु हामी सबैको साझा दायित्व हो। हाम्रो धर्म, संस्कार र संस्कृति फरक हुन सक्छन्, तर मुलुक एउटै हो र हाम्रो भावना पनि एउटै छ। तसर्थ यस संवेदनशील घडीमा नेपाल प्रहरी संयमता, सहिष्णुता र आपसी सम्मानका साथ एकअर्काको संस्कृति, संस्कार तथा आस्थाको सम्मान गर्दै सामाजिक सद्भाव, राष्ट्रिय एकता र भाइचारालाई कायम राख्न सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछ। धन्यवाद। जय नेपाल।
कर्फ्यू समाधान होइन।
सेना खटाएर मात्रै समाधान हुँदैन। आज सुरुमै सेनालाई परिचालन गरिरहेको छ स्थानीय ऐनको प्रयोग गरेर।
कडा रूपमा भनिहाल्यो भने खुसबु श्री 5 बडा महारानी खुसबु ओलीजी रिसाइसिन्छ, रिसाइ बक्सिन्छ। त्यही भएर उहाँलाई चाहिँ आइसो गइसो भनेर भन्नुपर्छ। तपाईँकै भाषामा सम्झाइदिनु पर्यो तपाईँलाई है। सुनिस्यो हजुरले, सुन्नु बक्स्यो, सुनिबक्सियोस्। अनि सेना नखटाएर गुन्डा खटाउने त मलाई यसको एन्सर चाहिएको थियो हो। अनि सेनालाई के भात खुवाएर मात्रै पाल्ने हो र? अब लडाइँ गर्नु काहीँ पनि छैन, जानु काहीँ पनि छैन। अनि जहाँ दङ्गा भड्क्यो, जहाँनिर के अरे हुल अनियन्त्रित छ, अनि त्यहाँ सेना नगएर, पुलिस नगएर, भनौँ न सशस्त्र नगएर हजुर त गइसिन्न होला कि? हजुर गइसिन्छ? एकचोटि जानुभयो हजुर, हजुरको पनि त देश होइसिन्छ नि त, त्यो त तराई त हजुरको पनि होइसिन्छ। हिन्दू हिन्दू मुस्लिम मुस्लिम भनेर आगो लाउने काम नगरिस्यो न हजुर, मिल्ने कुरा गरिस्यो। तपाईँलाई जे गरे पनि तपाईँलाई सुख छैन। हजुरलाई गरिदिनु पर्यो चाहिँ के? सरकारले गरिदिनु पर्यो चाहिँ के हजुरलाई भनिस्यो त, हजुरले भनिबक्स्यो त कि गुन्डा गुन्डा लगेर, गुन्डा सबै गुन्डा उठाएर लगेर त्यहाँनिर काटामार गरी के अरे गर्ने हो र? आफै धामी आफै झाँक्री नबनिस्यो न, नबनी बक्सियोस् न हजुर। जे पाइ त्यही बोली नबक्सियोस् हजुर। आगो लाउने काम हजुरले पनि गरिबक्सेको छ। यस्तो काम नगरिसियो बक्सियो, यस्तो काम नगरी बक्सियोस् न हजुर। बुद्धि नभएको, के अरे पढे लेखेको अनपढ जस्तो नबनी बक्सियोस् न हजुर। खुसबुजी, कति सम्झाउनु हजुरलाई? अब अलिक कडा रूपले भनौँ भने त फेरि मुद्दा हाल्नुहुन्छ होला, के गर्नु, गाह्रो छ त नि।
यसलाई भनिन्छ सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने। प्रसङ्ग हिजो नागढुङ्गा सुरुङ मार्ग उद्घाटनको विषयमा जहाँ उद्घाटन गर्नुभयो 79 वर्षको 5 वर्षदेखि त्यहीँ मजदुरको रूपमा काम गर्नुभएको वयोवृद्ध बुवाले कति राम्रो देखियो, कति सुनियो, रिबन काट्नुभयो, एउटा इतिहास रचियो। तर शिलान्यासमा नाम भयो मन्त्री सुनिलको। अनि भएन त, विपक्षीको मुखमा बुझो पनि लाग्यो, देख्दा पनि राम्रो देखियो, मिडिया ट्रायल पनि भएन, कति संयम तर सम्मानजनक तरिकाले उद्घाटन सकियो। अब विरोधीहरूलाई टाउको दुखाइ, ए बुढो मान्छेलाई काट्न लाएर शिलान्यासमा नाम चाहिँ मन्त्रीको लेखियो अरे। जसको टाउकोमा श्री छ उसैले पाउँछ जस। बालेनको टाउकोमा श्री छ, अहिले बालेनले जता जे छोयो नि त्यो बालेनकै पक्षमा हुन्छ र अहिलेका मन्त्रीले नै अहिले जसको कार्यकाल छ उसैको हुन्छ। यो त एकदम स्वाभाविक प्रक्रिया हो, यो नौलो नै छैन। हिजो केपी बाले समयमै सकेर आफैले नाम राखेर आफैले शिलान्यास गरेर आफैले उद्घाटन गरेर नाम लेखा भए कसैले केही रोक्थ्यो र? रोक्थेन नि। आफ्नै कर्मले आफ्नै काण्डले गर्दाखेरि पछाडि हटे, हेलिकप्टर चढेर भाग्नु पर्यो होइन। 2068 सालदेखिको इतिहास हो यो। अहिले आएर केपी बा केपी बा भन्नै पर्दैन, सारा इतिहास जगजाहेर छ। कसरी प्रचण्डले लोन लिएर आएका थिए सहुलियतमा जापानबाट होइन, कसरी झलनाथले योजना गरेका थिए, कसरी सुशील कोइरालाले पास गरेका थिए र कसरी केपी ओलीले 3.5 वर्षको योजनाको लागि ल्याएका थिए र अहिले 6.5 वर्ष हुँदा बल्ल तल्ल सकियो। आयो जसले पाउनु पर्ने थियो पायो, सकियो त। नेपालीले जित्या हो यो, कोही पार्टीले जित्या होइन, कसैको बाउको बिर्ता पनि होइन, कसैले खोल्टीबाट ल्याएका पनि होइन, सारा नेपालीको साझा सम्पत्ति हो। जसको कार्यकालमा थियो उसैको नाम लेखिन पर्थ्यो, लेखियो, सकियो। टाउको फुटाएर रोइलो गरेर कामै छैन। जे गर्यो सरकारले ठिक गर्यो। शिलान्यासमा नाम जसको हुनुपर्थ्यो भयो, जसले रिबन काट्नु पर्थ्यो काट्यो, जनता खुसी छन्, सकियो।
सुनसरीमा घटेको घटना एकदम निन्दनीय छ। सरकार एकदम गैरजिम्मेवारी भयो। सरकारबाट हामीले अब के अपेक्षा राख्ने?
सुनसरीमा जे घटना घट्यो नि त्यसको मेन क्रेडिट चाहिँ तिमीलाई जान्छ के भाइ। यो सबै घटना घट्नुको मेन कारण तिमी पनि हौ। तिमीले नै हो यो सबै सुरु गरेको। तिमीले आर्यन राईलाई माइती घरमा जे व्यवहार गर्यौ नि, तिम्रो त्यो व्यवहार सिकेर तिम्रो जनकपुरको दाजुभाइहरूले हर्क साम्पाङमाथि पनि त्यस्तै व्यवहार गर्नु खोज्यो। हर्क साम्पाङ अनि आर्यन राई पो नेपालको मूलवासीहरू हो त। नेपालको मूलवासीहरूले आफ्नो देशमा जात अनि धर्मलाई लिएर झगडा होस् भनेर कहिले पनि चाहँदैन। त्यही भएर तिमीहरूको एक्सनको रियाक्सन गरेन, तिमीहरूको त्यस्तो तुच्छ व्यवहार, तिमीहरूको त्यस्तो करतुत हरकतहरूलाई सहेर तिमीहरूलाई इज्जत गर्यो, तिमीहरूको इज्जतको मान राखेर उहाँहरू चाहिँ चुपचाप बस्यो। अनि तिमीहरूलाई के लाग्यो त, अब यिनीहरूलाई त हामीले जे भन्नु छ भन्यौँ, अब चाहिँ मुसलमानहरूको पालो भनेर तिमीहरू काठमाडौँमा हामी हिन्दू सनातन धर्म मान्ने मान्छेहरू हो भनेर भेला भएर मुसलमानहरूलाई तिमीहरूले बेइज्जत गर्यौ। तिमीहरूको यहाँ केही पनि छैन, तिमीहरू यहाँबाट भागिहाल, तिमीहरू आएको बङ्गलादेशबाट हो, तिमीहरू जहाँबाट आएको त्यहीँ गइहाल भनेर तिमीहरूले जुन व्यवहार देखाएको थियौ नि, हो त्यसैको नतिजा हो के हिजो सुनसरीमा घटेको घटना चाहिँ। किनभने नि आर्यन राई, हर्क साम्पाङ जस्तो मान्छेहरू पो तिमीहरूको व्यवहार, तिमीहरूको सबै कुरा सहेर आफ्नो देश बचिराखोस् भनेर सोच राख्ने मान्छेहरू हो त। मुसलमानहरू त त्यस्तो नसोच्दो रहेछ नि त, होइन? अनि तिमीले सरकार चाहिँ गैर जिम्मेवारी भयो भनिरहेको छौ नि। यदि सरकार जिम्मेवारी हुने थियो, देशमा चाहिँ जात अनि धर्मको कुरा गर्नु हुँदैन भनेर सोच राख्ने थियो भने सरकारले सबैभन्दा पहिला तिमीलाई समातेर चाहिँ तिम्रो उपचार गर्नुपर्ने थियो। तिमीलाई समातेन, तिम्रो उपचार गरेन, त्यही भएर हिजो चाहिँ सुनसरीमा घटना घट्यो। सुनसरीमा घटना घट्नु जति सरकारको दोष छ नि, तिम्रो पनि त्यत्तिकै दोष छ। किनभने तिमीले नै सुरु गरेको हो यो सबै। यो सबै हुनुमा तिम्रै कारण छ, तिमी नै जिम्मेवारी छौ।
रासोपा संसदमाथि अन्य व्यक्तिहरू कसरी खनिन्छन् र कसरी परिचालित हुन्छन् म एउटा उदाहरण दिन्छु है। हिजो केपी खनाल लम्कीचुहामा गए, त्यहाँ हस्पिटलको विषयमा केही कुराहरू थियो। त्यहाँ एकजना हस्पिटलको व्यवस्थापन समितिको सदस्यले केही कुरा आरोप लगाउँदै केपी खनाललाई भने, जुन निराधार थियो, तथ्यविहीन थियो। र त्यहाँ केपी खनालले के भन्नु भने, प्रमाण छ, जे पाए त्यही जाग्छु खोरमा, पुलिसलाई भनेर समाउँछु भन्ने कुराहरू गर्नुभयो। के गलत हो त नि? प्रमाण बिना जे पाए त्यही बोल्ने मान्छेले त भन्ने हो नि त। त्यसपछि छानबिन होला, गलत भए उनी पनि दोषी होलान्। जे पाए त्यही बोल्न पाइन्छ नि उनले भने। सङ्घीय सरकार अहिले उहाँ रासोपाको होला, प्रदेश सरकारमा र स्थानीय सरकारमा तपाईँहरूकै पार्टीको मान्छे हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ भनेपछि तपाईँ एउटा व्यवस्थापन समितिको भित्रको मान्छेले यस्ता गलत कुराहरू प्रमाण बिना बोलेर अफवाह फैलाउनुहुन्छ भन्ने कुराहरू गर्दाखेरि त्यहाँ अन्य कुराहरू लेखिएन। चुइगम खाएर दादागिरी शैलीमा जाग्छु थुन्छु भन्यो केपी खनालले अरे कि। अनि तिमीहरूको कुरा पत्याउनु पर्ने? चुइगम खाओस् कि जेसुकै खाओस्, देश त खाएन नि। उसले चौतारामा बसेर जनमानसको अगाडि स्पष्ट रूपमा जे हो त्यही बोल्दैछ। गलत गर्नेलाई जाग्नै पर्छ, थुन्नै पर्छ। अफवाह फैलाउने यही हो मौका भनेर मिडिया ट्रायल गर्ने, अनि तिमीहरूले काटछाट गरेर के बोलेछ कसो गरेछ त्यो चाहिँ मिडियामा नलिएर आएर अनि जाग्छु थुन्छु भन्यो, यस्तो गर्यो, चियाको ऊ कप बोक्नुपर्ने मान्छेलाई संसद बनाएपछि अरे। तिमीहरूको खुबी हैसियत क्षमता छ भने बनेर देखा न, के कुरा काटेर राख्छस्? केपी खनाल जतिको हैसियत छ, रिसले डाहाले मरेका तिमीहरू, यतिको फुचेकाटा यसरी गयो यसरी संसद भयो भनेर तिमीहरू हेरि नसकेका हो। उसले ठिक भने हो। हिजो सुनिल लम्सालले पनि समयमा काम नगर्ने ठेकदारको खुट्टा भाँच्छु भनेको नि एकदम 100मा 100% ठिक भने हो। हिजो बालेन शाहले तपाईँको घरको नक्सा मसित हुने कि तपाईँसँग हुने भनेको नि एकदम ठिक भने हो है। अनि हिजो केपी खनालले नै अनावश्यक कुरा बोलेर भड्काउन खोज्नेलाई पनि जाग्नुपर्छ भनेको नि एकदम बेस्ट भने हो। किनभने काम गर्ने मान्छेले सत्य कुरा मात्र पचाउँछ, यो चाप्लुसी जान्दैन, चाप्लुसी नजानेपछि बोल्न पनि डर लाग्दैन क्या। अब त्यहाँ चुइगम खायो रे, देश खाने त भनेपछि यसरी परिचालित हुन्छन्। त्यो मान्छेलाई थुनिहाल्नुपर्छ, त्यो मान्छे अनावश्यकै बोल्दै थियो, बिना तथ्य बिना प्रमाण अनावश्यक कुरोमा चाहिँ अहिलेको सरकारको विरोध गर्ने मान्छे हो, त्यो परिचालित हो। केपी खनालज्यू थुन्नु। दुई चारजना एमालेका साथीहरूले यहाँ के भनेर कमेन्ट गरेको, के भनेर बोलेको सुन्यो भने स्ट्याटसहरू, त्यो सुरुङ मार्गमा घन्टेहरू खरानीहरू त कुन मुख लिएर कुन नाक लिएर हिँड्छन् होला अरे, हिँड्ने अधिकार छैन अरे, घन्टेहरूले पाए त्यो पनि बिगार्थे अरे यहाँ त्यहाँ भने जसले भनेछ त्यसले सुनै। अनि तिमीहरूले प्रमाणित गर्न, त्यो केपी ओलीको बाउको पैसाले बनायो, केपी ओलीको खोल्टीको पैसाले बनायो, केपी ओलीको तलबले बनायो होइन भन। त्यो बाटो हिँड्न त के थुक्दा नि थुक्दिनँ म। यो 2068 सालदेखि झलनाथ खनाल, सुशील कोइराला अनि त्यसपछि प्रचण्डले जापानसँग सहुलियतमा 17 अर्ब समथिङ एन सम्झौता गरेर लिएर आएर अनि त्यसपछि ओलीले सुरुवात गरे, तर उनी गए, अहिले सकिने बेलामा बालेनको पालो आयो। भनेपछि यो योजना 68 सालदेखिको ल आज आइपुग्दाखेरि त्यहाँ को कसको इतिहास एकचोटि हेरेर पल्टाएर हेर।
अनि खरानी घन्टे नहिन, तिमीहरूका बाउको वीरता हो त्यो, तिमीहरूले बनाएको, तिमीहरूको खोल्टीको 1 रुपियाँ परे हँ? सरकारको धन, सरकारलाई तिरिएको छ ट्याक्स, हामीले पनि विदेशी लोन जुन हरेक नेपालीको शिरमा छ मजाले हिँडिन्छ। बरु तिमीहरूका बाउले त्यो बनाउने बेलामा कति चाहिँ भ्रष्टाचार गरे, कति लुटे, त्यो चाहिँ खोज्ने हिम्मत भए मर्द बाउको छोरछोरी होस् भने नहिँड्ने। बालेनलाई न कसैकोमा गएर रिबन काट्ने फुर्सद छ, न उसलाई ठुलो हुनु छ, न कसैलाई स्वागत गर्न छ, न कसैलाई भेटेर चियापान गर्न छ, न विदेश घुम्न जान छ। यस्ता लुते कुरामा बालेनलाई मतलबै छैन। न उसले ब्याक टु ब्याक स्ट्याटस लेख्छ, न छुच्चु छुचुन्द्रो जस्तो गरेर बोल्छ, न अर्काको कुरा काट्छ, न अर्कालाई नराम्रो भन्छ। उसले तिमीहरू जस्ता झोलेलाई, ती प्रतिपक्ष जस्ता झोले सियालहरू जस्ता संसदलाई उसले मान्छे गन्दैन। ऊ आफ्नै प्यानलभित्रका त गलत गर्ने मान्छेलाई उसले निकाल्छ। त मुलाहरू मलाई चाहिएन, काम गर्ने मान्छे बस, नसक्ने मान्छे जा भनेर ऊ देश बनाउन आएको मान्छे हो। सके 5 वर्षमा काम गर्छ, तर यस्तै गरेर उसलाई हतोत्साहित गरेर उसलाई गऱ्यो भने हामी नेपाली खाल्टोमा पर्ने हो, नेपाल डुब्ने हो, उसलाई केही फरक पर्दैन। विश्वको जुन कुनै ठाउँमा गए पनि ऊ आरामदायी तरिकाले राजाको जीवन जिउन सक्छ। अब तिमीहरूले यहाँ बालेन हिँडोस्, यहाँ नहिँडोस्, यहाँ खरानी हिँडोस्, ए तिमीहरूको बाउको वीरता थियो, तिमीहरूको बाउको खोल्टी, तिमीहरूको अंश बेचेर ल्याएर बनाएको हो त्यो सुरुङ मार्ग नहिँड्नलाई, होइन? मुख सम्हालेर बोल के। जनताले जब फाउन 21 गतेदेखि भित्तामा पुऱ्याएपछि पुऱ्याए, अब हामी बोल्न हुन्न, हामी सच्चिनुपर्छ भन्ने ज्ञान आउँदैन। अझै पनि यो हिँड यो नहिँड तिमीहरूको अर्डरमा चल्न पर्ने। भात खाएको दिमाग हो कि गु खाएको दिमाग हो? प्रमाणित गर ल, हाम्रा बाउको सम्पत्तिले बनाएको, केपी ओलीको पैतृक सम्पत्तिले बनाएको भनेर प्रमाणित गर। त्यो बाटो हिँड्न त के थुक्दा नि थुक्दिनँ।